यो चाहिँ पहिला चाहिँ के कुरो म भन्न चाहन्छु भने यो चाहिँ पोलिटिकल एउटा इभेन्टहरू चाहिँ होइन यो है। हामी एउटा आज उहाँ अब दार्जिलिङ कस्तो हाम्रो दार्जिलिङकै आउँछ गौरव है, विश्व भारत अनि विश्व है। उहाँ चाहिँ आज एकदम एभरेस्ट क्लाइम्ब गर्नुभएको दिन रहेछ, दिन हो आज है। उहाँलाई आज हामी चाहिँ त्यो खदा बत्तीहरू बालेर चाहिँ उहाँलाई चाहिँ एकदम हृदयबाट चाहिँ उहाँलाई चाहिँ अब
श्रद्धाञ्जली।
श्रद्धाञ्जली जस्तै हामी अर्पण गर्न चाहन्छौँ।
तालिया तालिया।
हुन त हामीले यो दिनै नै पर्ने हो है, किनभने बनेको निकै भइसकेको थियो, 4-5 वर्ष भइसक्यो है। यसमा म एउटा सानो एड गर्न चाहन्छु है। यो चाहिँ पहिला चाहिँ अब कसैले पनि इनिसिएटिभ लिएको थिएन। मलाई फर्स्ट कल चाहिँ अब एकताल चाहिँ बाटोमा चाहिँ हाम्रो सेल्फ एसोसिएसनबाट अलिकति मलाई भनेको थिएन, तर उसले खालि भन्नु, उहाँले खालि भन्नु खालि भयो। पछि फेरि हाम्रो दावा साङ्गे भाइलाई नै म फोन गर्नुभएछ, फेरि हाम्रो अजय एडवर्ड सरलाई नै अब एकताल चाहिँ कल गरेर चाहिँ भन्नुभएछ हो। अब सबले त भन्यो, तर कसले चाहिँ अब यसमा त फाइनेन्स पनि चाहिन्छ नि त, अनि मान्छेहरू लाउनुपर्छ त्यसमा है। त्यो भएर चाहिँ लास्टमा चाहिँ अब फेरि हाम्रो याङ्की बहिनी है, यो याङ्की बहिनी हामी एउटै गाउँमै अब पहिला बसेको बहिनी नै हो मेरो है। याङ्कीले भन्यो अन्त दादा म फाइनेन्स गर्छु, तपाईँले सुरु गरिदिनुहोस् हो। त्यहाँदेखि हामी सुरु गर्दै गर्दा अचानक मलाई कल आयो कि, कल आउँदा चाहिँ भरे उहाँकै छोरा जामलिङ तेन्जिङ नर्गे सर हुनुहुन्छ है, उहाँले चाहिँ मलाई भन्नुभयो, भाइ म नै अलिकति फाइनेन्स मै गरिदिन्छु बरु हो, भाइले चाहिँ अलिक कम्प्लिट गरिदिनु नि पछि भनेर उहाँले चाहिँ भन्नुभयो।
आज जो स्पोन्सरसिप चाहिँ को को गर्नुभएको जुन चाहिँ
हाम्रो जामलिङ सरै हुनुहुन्छ। अब यो पछि चाहिँ अब अरूले पनि अब हेल्प चाहिँ गर्नु पऱ्यो, याङ्कीले पनि छ है, अब सबैले अब हेल्प चाहिँ गर्नु पऱ्यो पछि अब
यो अन्य 3D art छ नि, यसको चाहिँ के छ फेरि रिपेयरिङ गर्ने छ यो?
हजुर हजुर। अब सुरु गर्ने मन्डेदेखि म सुरु गर्ने कि अब सुरु गर्दै जान्छ। अब त्यसमा कतिजनाले सहयोग गर्नु चाहन्छ, तपाईँहरू अब अगाडि आएर सहयोग गर्नु सक्नुहुन्छ।
दाजु, अस्ति तपाईँले एउटा अपिल गर्नुभएको थियो नि फेसबुकमा क्या, यो भारी बोक्नेले पनि यहीँ बिसाउँछ, माथिबाट पनि यतै थुकिदिन्छ हो, यसलाई केयर गर्दैन, यस्तो टाइपको मेन्टेलिटी भएको मान्छेहरू पनि छ दार्जिलिङमा, सबैलाई भन्नु सकिँदैन। अनि के मेसेज दिन चाहनुहुन्छ कि यसलाई यस्तो कस्तो प्रकारले देखरेख गर्नुपर्छ भनेर?
यसमा चाहिँ हाम्रो इन्डिभिजुअल कन्सियसनेस चाहिँ आउनुपर्छ मान्छेले क्या त। मैले चाहिँ अब हुन्छ नि, ए त्यसले गर्यो मलाई गर्दा के हुन्छ, त्यो टाइपको मेन्टेलिटी चाहिँ अलिकति छोड्नुपर्छ। अन्त अस्ति मैले एउटा कुरो मेन चाहिँ यहाँ चाहिँ मेन प्रब्लम चाहिँ त्यो भारी बिसाउने काठहरू हुन्छ नि, बिचरा हुन्छ थाक्छ है बाटोमा बिसाउ। मेन चाहिँ मालिकहरूलाई म भन्न चाहन्छु कि अब हार्डवेयरको मालिक, काठ दोकानको होइन, अलिकति तिनीहरूलाई चाहिँ जब भारीहरू दिन्छ है त्यति बेला चाहिँ अब अलिकति त्यति एरियामा चाहिँ नबिसाइ, अलिक पर छ नि जग्गाबाट सानो जग्गा खाली त्यतिमा चाहिँ बिसाइदियो भने चाहिँ अब राम्रो हुन्थ्यो। जहाँ चाहिँ बिसाउन लायकको है जग्गा छ भने चाहिँ राम्रो।
एडमिनिस्ट्रेटिभ रूपमा दार्जिलिङ नगरपालिका के भन्न चाहन्छ यसलाई बचाइराख्नको लागि चाहिँ संरक्षणको निम्ति?
नगरपालिका नै होइन, अब यो त सबैको दायित्व हो नि त, यस दार्जिलिङकै प्रपर्टी हो।
होइन, केही नयाँ रुख यसो केही लगाउनु पर्ने हो कि सेडहरू केही लगाउनु?
अनि त्यो हामी बादमा हामी त्यो किनेर हामी सल्लाह गर्छौँ सब बहिनी मिलेर।
सबैको अब दायित्व त सबैको हो, तर हामीले यहाँ देख्छौँ राति हुँदा स्ट्रिट फुडहरू गरेर धुवाँ गइराखेको हुन्छ, तेल गइराखेको हुन्छ। यसलाई कस्तो प्रकारले रोकथाम गर्ने, यसलाई कस्तो प्रकारले सोच्नु भएको तपाईँहरू अथवा नगरपालिकाले अथवा तपाईँले पनि के भन्नु चाहनुहुन्छ यस विषयमा?
अब यो पहिला हामी कम्प्लिट
यो त अब यो एक वर्ष तपाईँहरूले पेन्ट गर्नुहुन्छ, अर्को वर्ष कस्तो कस्तै हुन्छ, किनभने यहाँनिर स्ट्रिट फुडहरू छ, धुवाँ जान्छ, तेल जान्छ, दुनियाँभरको जान्छ।
हजुर।
यो चाहिँ के भयो, यसलाई चाहिँ के भन्नु?
म विष्णु मल्ल, नगरपालिकाको एक पार्षद है, वार्ड नम्बर 7 को। आज यो जुन चाहिँ कार्यक्रम भइरहेको छ, हाम्रो तेन्जिङ शेर्पा अनि सर एडमन्ड हिलेरीज्यू चाहिँ आजको दिनमा माउन्ट एभरेस्ट या सगरमाथाको चुचुरामा उहाँहरू पुग्न प्रथम दुईजना व्यक्तिहरू सफल हुन भएका थिए अघि। अनि आज यो कार्यक्रम हामीले 11:30 को समयमा चुन्यौँ, किनभने उहाँहरू दुईजना चाहिँ 11:30मा चाहिँ यो चुचुरामा पुग्न भएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले नगरपालिकाले यसमा चाहिँ यो जुन चाहिँ ब्युटिफिकेसन गर्नुभएको छ अनि जसले यसको आर्थिक सहयोग गरे, हाम्रो यहाँ शिल्पकार हुनुहुन्छ श्री रमेशज्यू, हाम्रो याङजी बहिनीको पनि यसमा धेरै लगन लागेको छ।
अनि सर हाम्रो जामलिङ तेन्जिङज्यू, हाम्रो तेन्जिङ शेर्पाको छोरा, उहाँको यहाँनिर आर्थिक सहयोग भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ प्रश्न तपाईँहरूको छ यहाँनिर के चाहिँ गर्नुहुन्छ त, यहाँ ब्युटिफिकेसन भएको छ तर अब यहाँनिर फुड स्टल्सहरू लाग्छ के हुन्छ भन्दा चाहिँ अब के छ भने हामीले यहाँनिर अब यो फुड स्टलहरू हटाउने पहल गर्दैछौँ। तर हटाउँछौँ भनेर मात्रै हुँदैन, किनभने एउटा राइट टु लाइभलीहुड भन्ने एउटा छ अघि, सबले गरी खानु पाउनुपर्छ। त्यस कारणले जे यहाँनिर हुँदैछ उहाँहरूलाई हामी अल्टरनेटिभ जग्गा सोचेका छौँ। हामी उहाँहरूलाई अल्टरनेटिभ जग्गा दिएपछि चाहिँ यहाँनिर हामीले यो बेन्चीहरू राख्ने, सिनियर सिटिजन्सहरू बस्ने राख्ने अनि यो जग्गालाई चाहिँ हामीले संरक्षण गर्ने हाम्रो पूर्ण प्रयास रहनेछ। यो चाँडै नै यो तपाईँको 1-2 तारिकभित्र नै सुरु भइहाल्छ।
म याङजी शेर्पा, वार्ड नम्बर 25बाट कमिसनर म्युनिसिपालिटीमा। तर आज हामी यहाँनिर उपस्थित भएको चाहिँ यो कुनै पोलिटिकल लिएर गरेको चाहिँ होइन, यो सबै नन पोलिटिकल। र म चाहिँ यो किन सहभागी भएँ भन्दाखेरि चाहिँ म सधैँ यहाँ मेरो छेउमै दोकान पनि छ र यही बाटो घरिघरि हिँड्दाखेरि चाहिँ अब तेन्जिङ शेर्पाको टाउकै नहुँदाखेरि चाहिँ अब नराम्रो मनमा एक प्रकारको नराम्रो लाग्थ्यो। र अब धेरै यहाँनिर कति धुवाहरू बनाएर मासुहरू पोलेर तेन्जिङ शेर्पाको अगाडि त्यो मक्टुहरू राखेर पुरा मैलै मैला, मकैको कोस्टा एकदमै नराम्रो, मनले अब सहनै सक्दैन। तर पनि अब हामी दुर्भाग्य हामी केही गर्नु सकेको छैनौँ। तर यति हो, अब मैले यति गर्दाखेरि चाहिँ मेरो पनि केही एउटा दायित्व बन्छ भन्ने मैले पनि सोचेँ र मनले नै गरेर नै मैले दाजुलाई पनि फोन गरेँ। यसको बारेमा कता कता सोद्धाखेरि चाहिँ दाजुले बनाउनुहुन्छ भनेर मैले फोन गरेँ। उहाँ चाहिँ फेरि पहिलादेखि नै मैले चिनिआएको दाजु, मलाई बहिनी भन्नुहुन्छ र उहाँलाई मैले रिक्वेस्ट गरेँ, यो कुनै पोलिटिकलमा नजाउँ दाजु, तपाईँले अब एउटा गर्नुभएको चिज हो, फेरि यसलाई अलिकति रिपेयर गरिदिनुहोस् न भनेर मैले रिक्वेस्ट गरेँ। र उहाँले चाहिँ भन्नुभयो म अहिले 1-2 दिन बिजी छु, मन्दिर जाँदैछु, आएपछि म गरिदिन्छु भन्नुभयो। र म उहाँ मन्दिर गएर आइसक्नु बेलामा चाहिँ त्यो अवधिभरि चाहिँ मैले म्युनिसिपालिटीबाट पनि पर्मिसन निकालेँ अनि यहाँ माथि हाम्रो प्लान्टर्सको क्लबबाट पनि मैले एउटा पर्मिसन निकालेँ र सबै रेडी गरेर चाहिँ मैले उहाँलाई बोलाएर अन्त उहाँ र हामी दुईजना भएपछि यो काम सुरु गऱ्यौँ। र गर्दाखेरि चाहिँ अब त्यो अवधिमा सायद जामलिङ सरकोमा पनि चोचोकोमा पनि पुग्न गयो कानमा, उहाँले पनि अब उहाँलाई पनि आफ्नो उयो देख्दा त उहाँलाई पनि लाग्छ मनमा, त्यसैले उहाँले पनि अब उहाँलाई दाजुलाई बोलाउनु भएछ र दाजुलाई बोलाएर चाहिँ अब सबै कुरा बुझ्नु भएर चाहिँ अनि उहाँले पनि हिजो यहाँनिर सबै उहाँकोबाट तर्फबाट पनि अब डोनेसनहरू दिनुभएको छ। डोनेसन त के अब उहाँको त आफ्नै हो होइन, तर म हिजो बात पनि मारेँ, मलाई खुसी लाग्यो र बहिनीले राम्रो काम गर्नुभयो भनेर भन्नु पनि भयो। जो हामी त निस्वार्थ भावले राम्रो काम गर्छौँ। यसमा चाहिँ अब हामीले यो तेन्जिङ शेर्पा मात्रै होइन, यो भित्तामा भएको सबै नै उहाँ दाजुले चाहिँ अब यसलाई गर्दै जान्छु भन्नुहुँदैछ। र यसमा चाहिँ अब जो पनि तर मेरो रिक्वेस्ट यति हो, तर निस्वार्थ भावले पोलिटिकल चाहिँ के नगरिदिने, आफ्नो एउटा नागरिक भएको हिसाबले चाहिँ एउटा आफ्नो मन खोलेर आएर निस्वार्थ भावले जसले पनि सहयोग गर्नु सक्छ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। त्यति मात्रै हो मेरोबाट त।